ट्रान्सलेट डकमा हामीले सिंगल पेज PDF, एउटा मात्र पेज भएको PDF वा मल्टी पेज PDF, multiple page भएको PDF दुवै किसिमका डकुमेन्टहरू ट्रान्सलेट गर्न सकिन्छ, जसको लागि फरक फरक युजर फ्लो रहेको छ। सिंगल पेज PDF translate गर्नका लागि हामीले माथि टप न्याभबारमा रहेको सिंगल बटनमा क्लिक गरी सिंगल पेज डकुमेन्ट ट्रान्सलेटर पेजमा जानुपर्ने हुन्छ, जहाँ हामीले लेफ्ट साइडमा फाइल अपलोड गर्ने ठाउँ र राइट साइडमा अलरेडी ट्रान्सलेटेड डकुमेन्टहरू देख्न सक्छौं। सिंगल पेज डकुमेन्ट ट्रान्सलेसनको लागि लेफ्ट साइडमा रहेको अपलोड सेक्सनमा गई सुरुमा ड्रप डाउनबाट डकुमेन्ट टाइप चुज गर्नुपर्ने हुन्छ। आफूलाई चाहिएको डकुमेन्ट टाइप सेलेक्ट गरिसकेपछि तल क्लिक गरेर ट्रान्सलेट गर्ने फाइल चुज गरी अपलोड गर्न सकिन्छ या सिधै ड्रप गरी पनि अपलोड गर्न सकिन्छ। फाइल अपलोड गरिसकेपछि तलको ट्रान्सलेट बटन एक्टिभ हुन्छ, जसमा क्लिक गरिसकेपछि हामीले अपलोड गरेको फाइलको ट्रान्सलेसन प्रोसेस सुरु हुन्छ। नोट: हामीले माथि सेलेक्ट गरेको डकुमेन्ट टाइप र अपलोड गरेको फाइलको डकुमेन्ट टाइप एक्ज्याक्टली म्याच गर्नुपर्ने हुन्छ, नत्र हाम्रो ट्रान्सलेसन कम्प्लिट हुँदैन अथवा एरर आउने हुन सक्छ। डकुमेन्ट ट्रान्सलेसन कम्प्लिट भएपछि हामी डकुमेन्ट एडिट सेक्सनमा पुग्छौं, जहाँ हामीले ट्रान्सलेटेड डकुमेन्ट रिभ्यू तथा क्लिक गरी एडिट गर्न सकिन्छ। यो रिफ्रेस बटन क्लिक गरी हामीले कुनै सेक्सनलाई एआई मार्फत रिजेनेरेट गर्न पनि सक्छौं भने यो डिलिट बटन क्लिक गरी त्यो पुरा सेक्सनलाई डिलिट पनि गर्न सकिन्छ। यदि हामीलाई कुनै प्याराग्राफ एड गर्नुपर्नेछ भने यो हरियो एड प्याराग्राफ बटन क्लिक गरी प्याराग्राफ एड गर्न पनि सकिन्छ। यसरी हामीले डकुमेन्ट फाइनल भएपछि तलको जेनेरेट PDF बटनमा क्लिक गरी ट्रान्सलेटेड PDF document generate गर्न सकिन्छ, जुन अर्को ट्याबमा जेनेरेट हुन्छ र हामीले त्यहाँबाट डाउनलोड गर्न सकिन्छ। अघिको पेजमा रिफ्रेस गर्दा भर्खर हामीले ट्रान्सलेट गरेको पेज हामीले यो राइट साइडको लिस्टमा देख्न सकिन्छ, जसलाई क्लिक गरी हामीले फेरि एडिट र PDF generate गर्न सक्छौं भने सिधै जेनेरेट अथवा डिलिट पनि गर्न सकिन्छ।